नमस्कार, आजको चर्चामा तपाईलाई स्वागत छ। आजको चर्चामा हामी समसामयिक विषयवस्तुमा केन्द्रित रही नीतिगत रूपमा चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, आगामी वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनको सुरक्षा योजना र यसको तयारीको सन्दर्भमा आज हामीले कुराकानी गर्न गइरहेका छौं। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल। प्रवक्ताज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, अब स्थानीय तहको निर्वाचन हुन लगभग 90 दिन जति मात्रै बाँकी छ, यहाँहरूको तयारी चाहिँ के छ?
हाम्रो यो निर्वाचन भनेको के भने हामीले नियमित रूप आवधिक रूपमा 5-5 वर्षमा गरिने निर्वाचन हो। त्यसकारणले हामीले अहिलेको तयारी भन्नाले भर्खरै घोषणा भएको अवस्था पनि छ र हामीले निर्वाचन आयोगले जस्तो हामीले सुरुमा सुनेका थियौँ जेठ 4 गते सम्माननीय प्रधानमन्त्रीज्यू र निर्वाचन आयोग पदाधिकारीज्यूबीच सहमति भयो जेठ 4 गते हुने भनेर, त्यसैको भोलिपल्टदेखि नै हामीले काम सुरु गरिसकेको अवस्था छ। त्यसैको भोलिपल्ट केन्द्रीय सुरक्षा समितिको बैठक बसेर हामीले निर्वाचनलाई शान्तिपूर्ण, व्यवस्थित, मर्यादित रूपमा गर्नको लागि माननीय मन्त्रीज्यूबाट सबै सुरक्षा निकायलाई निर्देशन भएर त्यही अनुसारको प्लानिङ बनिरहेको अवस्था छ। एकातिर त्यो छ भने अर्कोतिर हामीले निर्वाचन आयोगसँग अब मतदाता सङ्ख्या कति भए, मतदान केन्द्र कतिवटा हुन्छन्, त्यसको विवरण पठाइदिनु भनेर हामीले मागेको छ। र हामीले हाम्रो जिल्लामा निर्वाचन सञ्चालन गर्ने, शान्ति सुरक्षा व्यवस्थापन गर्ने भनेको प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा रहेको जिल्ला सुरक्षा समिति हो। त्यो जिल्ला सुरक्षा समितिलाई पनि हामीले, प्रमुख जिल्ला अधिकारीलाई पनि हामीले निर्देशन गरिसकेको अवस्था छ र उहाँहरूबाट पनि अब विवरण आउँछ र विवरण आएपछि हामी छिट्टै नै यो यसपालिको जुन 78 सालको निर्वाचन छिट्टै कसरी गर्ने भनेर एउटा कङ्क्रिट नीति तयार गर्छौँ।
हजुर,
विवरण नआइकन हामीलाई अहिले तयार गर्न गाह्रो छ। त्यसैले गर्दाखेरि हामी 74 सालको निर्वाचनमा हामीले गरेका त्यतिखेर हाम्रा मतदान केन्द्रलाई हेरेर एउटा सामान्य हामीले अध्ययन चाहिँ गरिराखेको अवस्था छ।
के छ यहाँले भने जस्तो हामीले 2074 सालमा गरेको त्यति बेलाको निर्वाचन र अहिले गर्ने निर्वाचनमा चाहिँ के खालको फरक अथवा हाम्रो तयारीको सन्दर्भमा हामीले फरक गर्नुपर्ने चाहिँ के छ?
अब पहिलेको निर्वाचन चरणबद्ध हुन्थ्यो, विभिन्न चरणमा भएका थिए र स्वभावैले पहिलेको भन्दा अहिले मतदाता र मतदान केन्द्र पनि बढ्ने सक्छन्। हामीले त्यही अनुसारको अब हुनसक्छ, मलाई मेरो अन्दाजमा 10-20% मतदाताहरू, 10-20% मतदान केन्द्र बढ्छ होला जस्तो लाग्छ। एउटा त्यो अवस्था छ भने अर्कोतिर विगतमा निर्वाचन विरोधी गतिविधि पनि थियो। अहिले भनेको सबैले निर्वाचन छिटो चाहियो भनिरहेको अवस्था हुँदाखेरि हामीलाई सहजै रूपमा हामीले एकै चरणमा निर्वाचन गर्न सक्ने वातावरण तयार भएको छ। त्यस कारणले गर्दाखेरि हामी त्यही अनुसार हाम्रो डिप्लोइमेन्ट, सुरक्षाकर्मी कसरी डिप्लोइमेन्ट गर्ने भनेर तयार गर्छौँ र हाम्रो अहिले सुरक्षाकर्मी डिप्लोइमेन्ट हुँदाखेरि हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तिनटै तहबाट आफ्नो रोल अनुसार फ्रन्टलाइनमा नेपाल प्रहरी, त्यसको बाहिरी घेरामा सशस्त्र प्रहरी, त्यसभन्दा बाहिर उसलाई सपोर्ट गर्ने नेपाली सेना पनि सबैजना आफ्नो रोल अनुसार खटिनुहुन्छ र त्यही अनुसार हामीले परिचालित गर्छौँ।
हजुर, यहाँको कुरा अनुसार विगतका वर्षमा 2074 सालको निर्वाचनमा भन्दा अहिले मतदान केन्द्र र मतदाता पनि धेरै हुने जस्तो जुन खालको अवस्था छ एकातिर भने अर्को खालको चुनौतीको हिसाबले चाहिँ अलिकति शान्त छ, अलिकति त्यो खालको जोखिम चाहिँ देखिँदैन भन्नुभएको छ।
हजुर, हो, देखिँदैन। हजुर,
भनेपछि हामी यसपालिको निर्वाचनमा एकदमै सौहार्दपूर्ण वातावरणमा गर्न सक्ने अवस्था हो।
एकदम सौहार्दपूर्ण वातावरण हामी गर्न सक्ने अवस्था चाहिँ हो। तर पनि हामीले सुरक्षाको तयारी गर्दाखेरि हामी चुनौती हुँदैन, चुनौती छँदै छैन भन्ने किसिमले तयारी चाहिँ गर्दैनौँ। भोलि कुनै आकस्मिक रूपमा चुनौती हुनसक्छ भन्ने किसिमले नै हामी तयारी गरेका हुन्छौँ। तर पनि अहिले टोटल होल इन्भाइरोमेन्ट हेर्दाखेरि त्यस्तो चुनौती देखिने नदेखेको मात्रै हो मैले।
हजुर, तराईका केही जिल्लाहरू र जुन खालका सीमा जोडेका स्थानहरूमा चाहिँ हामीले सचेतना त अप्नाउनु पर्यो अथवा सतर्कता त बढाउनु पर्छ होला नि पक्कै पनि।
पर्छ, तराईमा मात्र होइन, पहाडमा पनि गर्नुपर्छ। त्यस कारणले हामी त्यो भूगोलगत, क्षेत्रगत र त्यहाँको सांस्कृतिक रूपमा हुन सक्ने चुनौती छुट्टै छन्। त्यस्ता चुनौतीलाई चाहिँ हामीले कसरी कोप गर्ने भनेर चाहिँ सोच्नु चाहिँ पर्छ।
हजुर, यहाँले जुन स्थानीय तहको निर्वाचन सुरक्षा योजना 2078 नै बनाएर त्यो अनुसारका विभिन्न मापदण्डहरू बनाएर अगाडि बढ्दै हुनुहुन्छ, के खाल त्यसमा के कस्ता व्यवस्थाहरू यहाँले राखिराख्नु भएको छ?
हामीले मुख्यतः सेक्युरिटी कसरी म्यानेजमेन्ट गर्ने विषय हो र सहज रूपमा जनतालाई चाहिँ कसरी हामीले सहज रूपमा जनतालाई कसरी निर्वाचन केन्द्रसम्म जाने र ढुक्क रूप भएर मतदान गर्ने अवस्था चाहिँ हामीले सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले मतदान केन्द्रको दूरी, मतदान केन्द्रमा देख्न सक्ने संवेदनशीलताका विषयलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। हामी त्यो गर्छौँ।
अहिले चाहिँ कहाँ ठ्याक्कै यहाँले भने जस्तो हुन त समय भर्खरै मात्रै निर्वाचनको घोषणा भएर अब तयारीको सुरुवाती चरणमा यहाँहरू हुनुहुन्छ होइन, तर कहाँ पुग्नु भएको छ?
हजुर,
योजनाहरू बनाएर यहाँले निर्देशन दिने कामहरू भएको छ, प्रमुख जिल्ला अधिकारीहरूलाई, सुरक्षा निकायका पदाधिकारीहरूलाई चाहिँ जुन खालको निर्देशन दिएको छ, के खालको यो खालको व्यवस्था गर्नुपर्छ भन्ने खालको ठ्याक्कै माप भनौँ न खाका तयार भएको छ कि छैन, के छ?
त्यस्तो स्पष्ट खाका चाहिँ तयार भएको छैन। तर पनि हामीले के गरेको छ भने निर्वाचन केन्द्रमा हुन सक्ने जस्तो क्षेत्रगत रूपमा हुन सक्ने चुनौतीहरू के के छन्, त्यो चुनौतीलाई ख्याल गरेर बनाउनु पर्ने सुरक्षा योजना के हो, त्यो किसिमको तयार गरेर पठाइदिनुहोस् भनेर चाहिँ हामीले जिल्लालाई निर्देशन गरिसकेको अवस्था छ। अब हामीले एकमुष्ट नेपालभरिको सुरक्षा योजना बनाएर त सम्भव छैन। जिल्लागत रूपमा पृथक पृथक सुरक्षा योजना हुन्छन्। त्यसकारण ती सुरक्षा योजना तीको सुरक्षा पदाधिकारीलाई उपयुक्त हुने खालको त्यहाँको लोकालिटीसँग लोकालिटीलाई कोपमा देख्न सक्ने च्यालेन्जलाई कोप गर्ने खालको सुरक्षा योजनाहरू हामीले तयार गर्नुपर्ने हुन्छ। त्यही तयारी भइरहेको अवस्था चाहिँ छ।
यहाँले त्यस्तो मापदण्ड निश्चित यति समयसम्म यति गतेसम्म यो योजना आइसक्नुपर्ने, त्यसलाई अन्तिम रूप दिने भन्ने के छ त्यस्तो?
हामीले 7 दिनभित्र भनेर समय सीमा किटान गरेर पठाएका छौँ। तर पनि यो निर्वाचनको सुरक्षा चुनौती भनेको कस्तो हुँदो रहेछ भने आज देखिएको चुनौती भोलि सामान्य हुन्छ, भोलिको दिनमा अर्को चुनौती आउन सक्छ। त्यस कारणले गर्दाखेरि हरेक किसिमका चुनौतीलाई सामना गर्न सक्ने किसिमले तयार हुनुहोस् भनेर चाहिँ हामीले भनिसकेको छौँ।
हजुर, अहिलेको यहाँहरूको जुन योजना हेर्दा कस्तो देखिन्छ भने 1,18,000 जति म्यादी प्रहरी परिचालन गर्ने र जुन नेपाल प्रहरीका अन्य सुरक्षा निकायहरू चाहिँ 80% उनीहरूलाई चाहिँ परिचालन गर्ने भन्ने खालको योजनाहरू बाहिर आएका छन् होइन।
हजुर,
यो हेर्दाखेरि हामीले पहिलाको निर्वाचनमा भन्दा म्यादी प्रहरीकै हकमा पनि हेर्दाखेरि बढी 20,000 चाहिँ बढी परिचालन गर्न लागि भन्ने जस्तो देखिन्छ। हामीले यसको निक्योल गरिसकेका हौँ, हामी म्यादी प्रहरी नै परिचालन गर्छौँ अथवा पूर्व प्रहरी प्रशासकहरूलाई परिचालन गर्छौँ अथवा नगर प्रहरीलाई हामी परिचालन गर्छौँ, के छ?
हामीले त्यो डिसिजन गरिसकेको अवस्था चाहिँ होइन। तर पनि हामीले एउटा के चाहिँ गरेको छ भने अब म्यादी प्रहरीलाई हामीले नयाँ तालिम दिनुपर्छ। उनीहरूले पुलिसिङको बारेमा बुझेका हुँदैनन्, तर पनि बुझ्ने को हो त भन्दाखेरि हाम्रो रिटायर पुलिस आर्मी उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि त्यस्ता मान्छे विगत 10 वर्षमा रिटायर भएका कति हुनुहुन्छ, 10 वर्षभन्दा पुराना चाहिँ हामी नलिउँ भन्ने सोचेरै को सक्त हुनुहुन्छ त्यो 10 वर्षभित्रका मान्छेहरूलाई हामीले विवरण कलेक्सन गर्न लागेको छ। विवरण कलेक्सन गर्न लाएर सकभर हामी पूर्व नेपाली सेना, पूर्व नेपाल प्रहरी, पूर्व सशस्त्र प्रहरीकै साथीहरूलाई चाहिँ आह्वान गरेको छ। हामीले विवरण सङ्कलन गर्न लागिसकेको अवस्था पनि छ। सम्भवतः त्यो विवरण आएपछि उहाँहरूबाट पुग्यो भने उहाँहरूबाटै हुन्छ, यदि नपुग्ने अवस्था हो भने हामी म्यादी प्रहरी पहिले खट्नु भएको छ, उहाँहरूको विवरण पनि हाम्रो जिल्ला जिल्लामा राखेको छ, उहाँहरूलाई पनि प्राथमिकता दिन्छौँ। त्यसपछि मात्रै हामी नयाँ म्यादीतिर जान्छौँ,
पहिला जुन म्यादी प्रहरीमा परिचालन गरिएको थियो उनीहरूलाई पनि हामीले यसपालि चाहिँ प्राथमिकतामा राखेका छौँ होइन।
उनीहरूलाई पनि प्राथमिकतामा राख्छौँ। किनभने अहिले समय पनि थोरै छ, तालिम दिने गर्ने पनि अलिक गाह्रै भनौँ, समय थोरै भएपछि तालिम दिन पनि टाइमको चापले गर्दाखेरि अलिकति गाह्रो हुनसक्छ। त्यस कारण सकभर पुग्यो भने त्यसो गर्ने भन्ने एउटा सामान्य खाका मात्रै हो, यो कङ्क्रिट योजना चाहिँ होइन।
हजुर, अहिले नेपाल प्रहरीमा मात्रै हेर्दाखेरि विगत 10 वर्ष यता चाहिँ अवकाश पाएका 17,000 जति प्रहरीहरू चाहिँ हुनुहुँदो रहेछ, तर हाम्रो माग त धेरै छ होइन।
हजुर,
त्यो हुँदाखेरि हामीले हुनसक्छ गत वर्षका पहिलाका वर्षहरूका म्यादी प्रहरी परिचालन गरे पनि नयाँ पनि जनशक्ति लिनु पर्ला।
धेरै छ, लिनुपर्ने अवस्था हुनसक्छ।
तर कस्तो देखिन्छ भने सुरक्षाको हिसाबले हेर्दाखेरि जुन म्यादी प्रहरी हामीले परिचालन गर्छौँ उनीहरूले चाहिँ छोटो एउटा 5 दिन 7 दिनको तालिम लिएको भरमा सुरक्षा दिन सक्छन् त भन्ने खालका प्रश्नहरू पनि आएका छन्।
अब यसमा के हुन्छ भने म्यादी प्रहरी इन्डिपेन्डेन्ट खटिँदैन, उसलाई कमान्ड गर्ने नेपाल प्रहरी हुन्छ, सशस्त्र प्रहरी बाहिरी घेरामा हुन्छ। त्यस कारणले गर्दाखेरि ऊ सहयोगी मात्रै हुन्छ, त्यस कारण ऊ मात्रै परिचालन हुँदैन, त्यसैले कुनै असहज हुँदैन त्यसमा।
हजुर, असहज हुँदैन भन्ने चाहिँ यहाँहरूको मान्यता हो।
हाम्रोमा
तर पहिलाका निर्वाचनहरू र अहिलेको निर्वाचन अलिकति फरक त छ नि, किनभने हामीले अब प्रदेश तहमा पनि त्यसरी नै समन्वय गर्नुपर्छ। जुन खालको यहाँले योजना बनाएर पठाउन भनेर निर्देशन दिनुभएको छ, यो चाहिँ पहिलो खालको उहाँहरूको लागि पहिलो अभ्यास हुन सक्छ। त्यो हिसाबले पनि त यसमा थुप्रै अप्ठ्याराहरू त होला नि।
जहाँसम्म लाग्छ अब अप्ठ्यारा भयो भने हामी त्यही अनुसारको म्यानेज गर्छौँ। तर अहिले हेर्दाखेरि त्यो किसिमको अप्ठ्यारो देखिँदैन, किनभने अब जस्तो यहाँले भन्न खोज्नुभएको म्यादी प्रहरीलाई तुरुन्त तालिम दिएर खटाउँदाखेरि केही अप्ठ्यारो हुन सक्छन् भन्नुभएको होला। त्यसरी म्यादी प्रहरी मात्र इन्डिपेन्डेन्ट खटिने हुँदा अप्ठ्यारो हुन सक्थ्यो। त्यहाँ हाम्रो म्यादी प्रहरीसँग पूर्व प्रहरी पनि मिसिएको हुन्छ, त्यस कारणले गर्दाखेरि स्थायी प्रहरी पनि मिसिएको हुन्छ।
त्यसको मोनिटर प्रत्यक्ष रूपमा निर्वाचनको अनुगमन टोली हुन्छ, अनुगमन टोलीले पनि गरिरहेको हुन्छ। त्यस कारण त्यो इन्डिपेन्डेन्ट उसलाई मात्रै खटाउँदाखेरि चाहिँ हुनसक्थ्यो, त्यस कारण त्यो किसिमको चाहिँ नहोला जस्तो मैले बुझिरहेको छु।
हजुर, यहाँहरूको अन्य कुराहरूमा चाहिँ एउटा व्यक्ति सहज र निर्धक्कसँग हैन मतदान दिनलाई मतदान केन्द्रसम्म जाने वातावरण चाहिँ सिर्जना गर्नको लागि हुन त यहाँहरू सुरुवाती चरणमा हुनुहुन्छ, तर पनि यहाँले अन्य योजनाहरू चाहिँ के कस्ता बनाएर अगाडि बढिराख्नु भएको छ?
अब हामीले पहिलो कुरो त हामीले निर्वाचन आयोगले समन्वय गरेर मतदान केन्द्रको दूरी तय गर्नु पर्यो। त्यसपछि कतिजना मतदातालाई चाहिँ एउटा केन्द्रमा राख्ने हो भन्ने हुनु पर्यो। त्यो सबै निर्वाचन आयोगबाट तयार भइरहेको छ, आउँदैछ। त्यो आएपछि हामी उसले दिएको खाकाभित्र रहेर हामी काम गर्छौँ। त्यसपछि निर्वाचनको दिन गाडीहरू सबै बन्द हुन्छ। गाडीहरू बन्द हुँदाखेरि हिँडेर जाँदा पुग्नेसम्म ठाउँ हुनु पर्यो। हामीले त्यो चाहिँ निर्वाचन आयोगसँग समन्वय गरेर यी सबै कुरोहरू गर्छौँ।
हजुर, त्यो सँगसँगै हिँडेर जाने कुराहरूमा हामीले अघि जोडेको प्रश्न हामीले फेरि पनि भन्यौँ, कतिपय अझै पनि तराईका केही जिल्लाहरूमा मान्छेहरूमा त्यो डर हुनसक्छ, कतिपय म चाहिँ निर्धक्कसँग मैले मतदान गर्न पाउँछु कि पाउँदिनँ भन्ने डरले पनि म मतदान केन्द्रसँग नजान सक्छु होइन।
हजुर
त्यसको सुनिश्चित गर्न त अहिलेदेखि नै त्यो खालको वातावरण बनाउन त जरुरी छ नि।
छ त्यो वातावरण। हामी जस्तो एउटा त हाम्रो सेक्युरिटीको मोबिलिटीले पनि मान्छेलाई एउटा सहज असहज बनाउँछ। हामी सेक्युरिटीको मोबिलिटी बाक्लै बनाउँछौँ, किनभने बाहिरी घेरामा नेपाल प्रहरी मात्रै हुँदैन, सशस्त्र प्रहरी, नेपाली सेना प्लस हामीले चाहिँ के छ भने निर्वाचनमा खटिएका राजनीतिक दलहरूले पनि त्यो इन्भाइरोमेन्ट तयार गर्नुहुन्छ। हामी अहिले जुन हाम्रो मात्रै हुन्छ, हामीले मात्रै गर्छौँ भन्न खोजेको होइन, राजनीतिक दलहरूको पनि दायित्व हो त्यो, उहाँहरूले पनि तयार गर्नुहुन्छ। फेरि त्यसपछि हामीले निर्वाचन आयोगले निर्वाचन शिक्षा भन्ने कार्यक्रम पनि लान्छ, त्यसबाट पनि पब्लिकलाई एवेरनेस क्रिएट गराउँछ। त्यसले गर्दाखेरि पनि एउटा मान्छेहरू त्यहाँ सहज रूपमा हामी निर्वाचन गर्नुपर्छ, जानुपर्छ र यसमा केही हुँदैन भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भएको हुन्छ। त्यतिखेरको अवस्था चाहिँ मलाई के लाग्छ भने विगतका निर्वाचन हेर्दाखेरि कुनै कुनै ठाउँ बाहेक सहज रूपमा निर्वाचनमा जाउँ भन्ने एउटा त्यो जाने इन्भाइरोमेन्ट, उपयुक्त इन्भाइरोमेन्ट बनिरहेको हुन्छ। त्यसरी सुरक्षाकर्मी नै व्यक्ति पछि अथवा टोलै पछि गइराख्नुपर्ने अवस्था पनि नहोला जस्तो मलाई लाग्छ।
हजुर, यहाँले अहिले चाहिँ सुरक्षा घेरामा पहिलो घेरामा यतिजना प्रहरी परिचालन गरिदिने, दोस्रो घेरामा यो गर्ने भन्ने खालको निकोलमा चाहिँ पुग्नु भएको छैन।
त्यो पुगिसकेको छैन।
हजुर, झट्ट हेर्दाखेरि यहाँको जुन खालको प्रहरी परिचालन गर्ने यहाँको योजना छ त्यसमा चाहिँ म्यादी प्रहरीको लागि मात्रै 4 अर्ब खर्च हुने देखिएको छ र त्यसबाहेक सुरक्षाकर्मीको आँकडा अनुसार चाहिँ 7 अर्ब 6 करोड 53 लाख बजेट अन्य सुरक्षाको लागि चाहिँ आवश्यक पर्छ भन्ने मोटामोटी यो आँकडा छ होइन। तर एक थरी विज्ञहरूले, सुरक्षा विज्ञहरूकै अनुसार पनि के भन्नुहुन्छ भने यहाँले अघि राजनीतिक दलहरूलाई जोडे जस्तै यो चाहिँ सम्पूर्ण राजनीतिक दलहरूले पनि समन्वय गर्नुपर्ने पाटो हो र हामीले चाहिँ राज्यको यत्रो कोषबाट यति धेरै खर्च गर्ने अवस्था सिर्जना गर्नुभन्दा पनि पूर्व कर्मचारीहरू र अन्य व्यक्तिहरूलाई पनि यसमा चाहिँ परिचालन गर्न सकेको खण्डमा, राजनैतिक दलहरूले समन्वय गरेको खण्डमा यत्रो धेरै खर्च हुन्थेन कि भन्ने कुराहरू पनि छ।
अब यो खर्चको पाटो चाहिँ हामीले हिसाब गरिसकेको छैन। खर्चको पाटो पनि यो सबै कुरो कहाँ गएर ठोकिँदो रहेछ भने मतदान केन्द्र कतिवटा हुने, मतदान केन्द्र कहाँ कहाँ रहने, एउटा मतदान केन्द्रमा कतिजना मान्छे हुन्छन्, त्यो निर्वाचन आयोगले तय गर्ने विषय भएको कारणले गर्दाखेरि त्यो उहाँहरूले तय गरिदिने बित्तिकै यो स्वतः हुन्छ र जहाँसम्म लाग्छ अब खर्च त अब मितव्ययी हुनुपर्छ भन्ने कुरो त राज्यले सोचेको छ, हामीले पनि त्यो सोचेका छौँ, मितव्ययी किसिमले नै जान्छ। अब विगतका शीर्षकहरूमा जसरी खर्च भए अब त्यसरी नै र विगतका लेसन लर्न यो ठाउँमा चाहिँ नगरेको भए हुन्थ्यो भन्ने छ भने त्यो ठाउँमा नगर्ने किसिमले नै हामी जान्छौँ।
हजुर, अबको पाटोमा चाहिँ यहाँहरू हिजो आज भोलिका दिनहरूमा चाहिँ यहाँले भन्नुभएको छ नि त कतिपय कुराहरू चाहिँ गर्नै बाँकी छन्, केमा चाहिँ यहाँहरू व्यस्त हुनुहुन्छ र योजनाको कुन चरणबाट अगाडि बढेर कहिलेसम्म तपाईँहरूले चाहिँ एउटा स्पष्ट खाका ल्याउनुहुन्छ कि हामी यति परिचालन गर्छौँ, हाम्रो बजेट यति खर्च हुन्छ अथवा पहिलो घेरामा हामी यति प्रहरी परिचालन गर्छौँ र यसरी सुरक्षा दिन्छौँ भनेर चाहिँ जनतामा चाहिँ स्पष्ट ऊ चाहिँ कहिलेसम्म आइपुग्छ?
यो सम्म भन्ने कुरामा चाहिँ के छ भने हाम्रो शान्ति सुरक्षा महाशाखाको प्रमुखज्यूको संयोजकत्वमा एउटा टिमले काम गरिरहेको छ। उहाँहरूले 7-8 दिनभित्रमा गर्नुहुन्छ होला जस्तो मलाई लाग्छ। त्यो पनि कहाँ गएर ठोकिन्छ भने मतदान केन्द्रको निर्धारण गरेपछि मात्रै त्यो आउँछ। मतदान केन्द्रको निर्धारण निर्वाचन आयोगले गरिसकेपछि हामी त्यसलाई त्यही अनुसारको नीति बनाएर अगाडि बढ्नुपर्ने हुन्छ।
भनेपछि निर्वाचन आयोगले चाहिँ कति छिटो पठाउँछ त्यसमा चाहिँ भर पर्छ।
कति छिटो भयो त्यसमा भर पर्छ।
यी विषय सँगसँगै अर्को जोडिएको महत्त्वपूर्ण विषय निर्वाचनकै यो विषयमा कुरा गरिरहँदा चाहिँ जुन खालका अहिलेका सोसियल मिडियाहरूबाट पनि विभिन्न खालका अपराधी घटनाहरू हुन सक्ने जोखिम पनि त्यत्तिकै छ, त्यसलाई पनि हामीले चाहिँ नियन्त्रण गर्न सकिन्छ अथवा गर्न आवश्यक छ। गृह मन्त्रालय पनि यसमा चाहिँ तदारुकता देखाउन त्यत्तिकै जरुरी पनि देखिन्छ होइन।
हजुर,
यसको लागि पनि यहाँले कुनै त्यस्तो खालको स्ट्राटेजी रणनीति बनाउनु भएको छ?
अब हामीले त्यतिखेर हुन सक्ने आपराधिक गतिविधिहरू, त्यस्ता आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्न हामी हरदम तयार छौँ। अहिले जेनरल पुलिसिङ जसरी छ त्यसरी नै पनि हामी तयारी हुन्छौँ। र यो कुरो कस्तो हुन्छ भने गृह मन्त्रालयले आफै मात्रै पनि गर्दैन, जस्तो नेपाली सेना, नेपाल प्रहरीहरू के अरे सशस्त्र प्रहरीहरूलाई पनि परिचालित गरिरहेको हुन्छ। उहाँहरूले चाहिँ पनि यसमा सपोर्ट गरेर काम गरिराख्नु भएको हुन्छ। र यसमा मैले अघि पनि जोडेँ, नागरिक समाज, राजनीतिक दल, उहाँहरूको पनि उत्तिकै दायित्व हुन्छ, उहाँहरूले पनि हामीलाई सहयोग गरिराख्नु भएको हुन्छ। त्यस कारणले गर्दा यो सबैको समन्वयमा त्यति असहज भन्ने चाहिँ मलाई लागेको छैन। त्यो किसिमले सबै परिचालित हुनुहुन्छ भन्ने म नेपाल टेलिभिजनबाट सबैलाई अनुरोध पनि गर्दछु।
तर पनि कतिपय आचार संहिताका कुराहरू हुन्छन् जुन चाहिँ सामाजिक सञ्जालहरूबाट चाहिँ मिचिराखेको देखिन्छ हामीले विगतका पहिलाका निर्वाचनहरूको अभ्यासलाई नै हेर्दाखेरि पनि होइन। तर तिनीहरूलाई चाहिँ कसरी कारबाहीको दायरामा ल्याउने अथवा कसरी हामीले चाहिँ गर्न सक्छौँ, व्यवस्थित गर्न सक्छौँ भन्ने स्पष्ट मापदण्ड भइदिएको खण्डमा चाहिँ भोलिका दिनमा त्यस्तो खालको बदमासीहरू हुँदैनन् कि भन्ने हाम्रो निक्योल हो।
हो, हाम्रो पनि त्यही छ। जस्तो अहिलेको उसमा सबभन्दा बढी सामाजिक सञ्जालबाटै पनि अब आचार संहिता पालना गर्ने पनि अब विरोध त्यो उल्लङ्घन हुने कुरो पनि हुनसक्छ। त्यस कारणले त्यो सामाजिक सञ्जाललाई कसरी नियन्त्रण गर्ने भन्ने हामी सूचना सञ्चार प्रविधि मन्त्रालयसँग पनि हामी समन्वय गर्छौँ। अब सूचना सञ्चार मन्त्रालयले हामीलाई एउटा सहयोग गरेर त्यो किसिमको टेक्निकल मेन पावरहरू हामी खोजेर त्यसलाई कसरी नियन्त्रण गर्ने भन्नेमा पनि हामी लाग्छौँ।
हजुर, यहाँको जुन खालको बैठकहरू नियमित बसिरहेछ, हिजो आज जसरी एकदमै धेरै व्यस्त पनि हुनुहुन्छ यहाँहरू होइन, त्यति बेला उठ्ने अबका विषयहरू चाहिँ के हुन्?
हजुर हजुर हजुर
किनभने यहाँले अघि भने जस्तो यहाँले म्यादी प्रहरीको जुन मापदण्ड पनि बनाएर अगाडि बढिराख्नु भएको छ, हामीले अघि भन्यौँ स्थानीय तहको निर्वाचन सम्बन्धी कार्ययोजना 2078 पनि योजनाको सन्दर्भमा बाहिर आइसकेको छ, यद्यपि यसमा केही कुराहरू राख्नु बाँकी छन् होइन।
हजुर।
त्यसमा चाहिँ कसरी गृह कार्य यहाँले गरिराख्नु भएको छ, के कस्ता कुराहरू राख्ने चाहिँ यहाँको तयारी छ?
अब त्यसमा हाम्रो एउटा यहाँले अघि भनिहाल्नुभयो, अरू सामान्य कुरा परम्परागत रूपमा पहिले हामीले जसरी गरिरहेको छौँ त्यसरी नै हुन्छ। जस्तो उदाहरणको लागि अब प्रि इलेक्सनमा हामीले आचार संहिताको पालना, उम्मेदवारको सुरक्षा होइन, त्यो हेर्नु पऱ्यो। ड्युरिङ इलेक्सनमा हामीले गएर के अरे कसरी हुन्छ त्यो ठाउँमा मतदान केन्द्रमा गएर आफ्नो मतदाता ढुक्कसँग अब निर्वाचनमा सहभागी हुने वातावरण बनाउने। पोस्ट इलेक्सनमा हामीले अब कसरी हुन्छ जितेका उम्मेदवारको सुरक्षा, विजय जुलुसहरूको व्यवस्थापन त्यो गर्नुपर्ने हुन्छ। र त्यसपछि त्यसको साथसाथै हामीले अहिले अलिकति मोनिटर नगरिरहेका विषय भनेका अब हाम्रा सामाजिक सञ्जालहरू पनि छन्, त्यसलाई अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ। त्यसलाई व्यवस्थित गर्न चाहिँ हामी यो टेक्निकल विषय भएकोले सूचना सञ्चार प्रविधि मन्त्रालयसँग हामी समन्वय गरेर गर्छौँ।
हजुर, यहाँकै कुरा अनुसार विषय त अहिले कुरा गर्दै जाँदा धेरैवटा विषय त आयो नि होइन, तर हामीसँग समय पनि त अत्यन्तै कम छ समय र हामीले त्यो समयभित्र यी सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने पनि छ। तर यहाँले भन्नुभएको छ हामी भर्खरै योजना बनाएर पहिलो चरणमा छौँ भन्दाखेरि त यो देख्दाखेरि त सबैतिर प्रदेशहरूबाट पनि यहाँले मागेको स्पष्ट योजनाहरू आउन पर्ने, प्रमुख जिल्ला अधिकारीहरूबाट आउनुपर्ने, सुरक्षाबाट आउनुपर्ने, सञ्चारबाट आउनुपर्ने, अब यी सबै कुरा आएर समग्र रूपमा चाहिँ एउटा कङ्क्रिट निर्णयमा पुगेर यहाँले योजनालाई अगाडि दिन त ढिला भएन र?
यो कस्तो हुन्छ भने राष्ट्रिय स्तरको एउटै योजना भएदेखि ढिला हुन्थ्यो। जस्तो हामीले जिल्लाबाट बनाएको योजना जिल्लामै कार्यान्वयन गर्ने हो, त्यसैले उहाँहरूले बनाएको योजना उहाँहरूले नै कार्यान्वयन गर्दाखेरि उहाँहरूले ओनरसिप लिनुहुन्छ। हामीले बनाएको योजना भनेर कार्यान्वयन गर्ने केही समस्या हुँदैन। हामीलाई तथ्याङ्कीय र अलिकति प्राविधिक हिसाबले चाहिँ के अलि चाप पर्न सक्छ जस्तो लाग्छ, तर त्यो बाहेक अरू हामीलाई कार्यान्वयन गर्न केही समस्या हुन्छ जस्तो लाग्दैन। र निर्वाचन भनेको यस्तो विषय हो, यो भनेको प्रत्येक व्यक्तिले ओनरसिप लिएको, मेरो इलेक्सन भनेर सबैले ओनरसिप लिएको विषय हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा त्यस्तो च्यालेन्ज होला अब अथवा सानो नीति नबनाउँदैमा केही कुरो बिग्रेला भन्ने कुरो हुँदैन। हामीले प्रत्येक जनताले सहज रूपमा एउटा उपयुक्त इन्भाइरोमेन्ट बनाउनु हुनेछ र नागरिक समाजले पनि त्यसमा त्यत्तिकै लाग्नुहुन्छ, राजनीतिक दल पनि त्यत्तिकै लाग्नुहुन्छ। सबैजना लाग्दाखेरि यस्ता कुराहरू कार्यान्वयन गर्न केही समस्या हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
अब कति समय लाग्ला यहाँको स्पष्ट योजना आएर यहाँले अघि भने जस्तो विभिन्न सामाजिक सञ्जाललाई व्यवस्थित गर्न, यो खालको व्यवस्था गर्ने होइन, कार्ययोजनामा यो कुराहरू उल्लेख गर्ने, एउटा जुन विजेता उम्मेदवारलाई चाहिँ मतदान केन्द्रसम्म जाने वातावरण र चुनाव जितिसकेपछि उसको सुरक्षाको ग्यारेन्टीको कुरा, चुनावमा चाहिँ अनावश्यक रूपका पैसाहरू खर्च गर्ने त्यो खालको हुल्लङ्गाहरूका कुराहरू होलान् होइन, मनोमानी ढङ्गले पैसामा चाहिँ मतदाता किन्ने पनि प्रचलन, त्यो खालको अव्यवस्थित गतिविधिहरू पनि हुन सक्छन्। यी सबैलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ एउटा स्पष्ट खाका यहाँले कति समयमा लिएर आउनुहुन्छ?
यो भनेको वास्तवमा यहाँले जति भन्नुभयो नि, यो हाम्रो पहिलो निर्वाचन होइन कि, हाम्रो विगतमा भएका निर्वाचनलाई नै बेस मानेर हामी काम गर्छौँ र नीति पनि त्यसैलाई अपडेट गर्ने हो। हामीले कुनै नयाँ नीति अहिले ल्याउनुपर्छ जस्तो चाहिँ लाग्दैन। तिनै नीतिहरूलाई अपडेट गरेर केही कमी कमजोरी विगतका निर्वाचनका फिडब्याकहरू लिएर हामी त्यसलाई व्यवस्थापन गर्छौँ। यही समय यति दिन भने अलि चाप चाहिँ छ। हाम्रो फेरि यो के छ भने गृह मन्त्रालय आफै मात्रै पनि काम गरिरहेको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी, हाम्रो सुरक्षा टिम, जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू, अब त्यसपछि अब नीति बनाउने विषयमा निर्वाचन आयोग पनि त्यतिकै लागेको छ। सबै राजनीतिक दलहरूले पनि चासो लिइराख्नु भएको छ। त्यस कारणले यो सबैले उपयुक्त र सकारात्मक वातावरण बनाएको सन्दर्भमा अब यति दिन यस्तो हुन्छ भनेर अहिले मैले घोषणा भन्न नसके पनि यो चाहिँ सबै सहज हुन्छ भन्ने मलाई लाग्छ।
समयमै आइपुग्छ जे होस्,
सबै समयमा आइपुग्छ।
हजुर, यहाँले हामीलाई समय दिनुभयो र समग्र रूपमा अहिलेको जुन निर्वाचन सुरक्षा योजना र यसमा सरकारको तयारी कस्तो रहेको छ भन्ने विषयमा जानकारी गराइदिनु भयो। म यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
हवस् त, हाम्रो गृह मन्त्रालयले निर्वाचन सन्दर्भमा गरेका क्रियाकलाप र अब गर्न सक्ने विषयमा यहाँले जुन बोल्ने अवसर दिनुभयो, म नेपाल टेलिभिजनलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हवस् त, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमबाट म नेहा पनि बिदा माग्दछु। नमस्कार।